आज हामीले यहाँ स्थलगत रिपोर्टिङमा हामीलाई यहाँ केही मापदण्डहरू लगाएको रहेछ। भित्रपट्टि हामीले क्यामेरा लान नपाउने, हामीले मोबाइलहरू लान नपाउने, भनेपछि हामीले यहाँ बाहिर यहाँ बसोबास गरिरहनुभएका आमाहरूसँग, दिदीहरूसँग यहाँ केही कुराहरू गरेर हामीले बाहिर ल्याएर उहाँहरूको समस्या के हो, उहाँहरूले भोगिरहेका र उहाँहरू भोलि के अपेक्षा गर्दै हुनुहुन्छ भन्ने विषयवस्तुहरू र उहाँहरूले अहिले झेलिरहेका समस्याहरूको वास्तविक कुराहरू बुझ्नको लागि हामी यहाँ जुन राधास्वामी सत्सङ्ग ब्यासको यो सुन्दरीघाटमा रहेको यो बिल्डिङमा आइपुगेका छौँ। यो बिल्डिङको अगाडि छौँ र आज हामी सुरुमा यहाँ आमाहरूसँग केही भलाकुसारी गर्नेछौँ र उहाँहरूको समस्याहरू के छ भन्ने कुराहरू उहाँहरूकै बोलीबाट हामी तपाईँहरूमाझ प्रत्यक्ष जोडिनको लागि हामी अगाडि बढ्दैछौँ। आमा, तपाईँको नामबाट सुरुवात गरौँ र तपाईँ कहाँदेखि कुन जुन बस्ती जुन काठमाडौँको सुकुम्बासीबाट आउनुभएको?
नमस्ते, मेरो नाम मेनुका गुरुङ हो। हामीहरूको सुकुम्बासी सिनामङ्गलबाट भत्काइदिएको हो। हामी सिनामङ्गलबाट आएको, अब 15 दिनको डेट दिएर यहाँसम्म आयौँ। अहिले 2 महिना हुन लागिसक्यो। किरा मटेरा मच्छर सबैले झ्याउ झ्याउ खाइसक्यो। जङ्गल नजिक छ, गर्मी छ, यस्तो खानुको पनि राम्रो उयो छैन। अब उहाँ भनेको त हामी आफ्नो किसिमले बसेको थियौँ, ऐँचो पैँचो सर सापट त्यस्तो गरेर उताको पैँचो यताको पैँचो गरेर यहाँ त पैँचो पनि छैन, ऐँचो पनि छैन, सुनसान झरेको पात जस्तै जिन्दगी भएर बसेको छौँ। सरकारले छिट्टै हामी उयो गर्छौँ भन्यो, तर गरेन। पहिला नै गर्नु पर्थ्यो। हाम्रो घाँस बाँस कपास सरकारको पैसा बढी भएको जस्तो लाग्छ। हामी जहाँ थियौँ त्यहीँनिर छोडेर अलिकति ओरतिर सर भनेको भए सरिदिन्थ्यौँ बरुभन्दा। अब अहिले घाँस बाँस कपास, बच्चाको पढाइ, हस्पिटल, बाटो, जागिर, कमाएर खानुपर्ने सबै कुरा, बिजुली बत्ती ढल पानी सरकारले सबै जिम्मा लिनुपर्दा कति खर्च हुन्छ। तर यो सरकारले नबुझिकन आँखामा पट्टी बाँधेर हाम्रो बुढाङ बुढाङ दुःखले कमाएको घरहरू सबै भत्काएर बिजोग बर्बाद बनाएर छाडिदियो। न बच्चाको पढाइ, न हाम्रो बुढाबुढीको खाना। खुट्टा दुखेर उठ्यो भने बस्नु सक्दैन, बस्यो भने उठ्न सक्दैन। बिमारी छ, 8वटा अपरेसन परेको छ शरीरमा, केही गर्न सक्दिनँ। यसो सानो चिया पसलहरू राखेर बसेको थिएँ, त्यो पनि बडाङ बुडुङ बनाइदियो। अब के गरेर खाने, कसो गरेर खाने? अहिलेको छोराछोरीले कमाएर दिँदैन, यस्तो बिजोग छ। सरकारले के गरेको होला? अब यो घाँस बाँस कपास सबै कुराको जिम्मा कसरी लिन्छ सरकारले? लिनुपर्ने अहिलेसम्म पनि आँखा चिम गरेर अन्धा जस्तो आँखै नदेखेर बसिरहेछ। गरेको चाहिँ के होला? यस्तो अचम्म लागेर आउँछ। मान्छेको बिजोग छ, बर्बाद छ। पानी पर्छ त्यस्तै, चिसो हुन्छ उस्तै, न ओढ्ने छ न ओछ्याउने छ न बस्ने ठेगाना छ। सामानहरू अलिअलि दुःखले जोडेको कता हो लत्था लिङ्गा आदि कहाँ छ, आदि कहाँ छ, आदि कहाँ छ, अर्काको घरतिर आदि अस्ति बल्ल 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 छिराउनु नदिएर आदि छिराएर त्यत्तिकै पानीले भिजाएर राखेको छु। अब 30 35 40 वर्षमा कमाएको थियो अलिअलि, अब त 64 वर्ष भइसक्यो, अब त कमाउनु पनि सक्दिनँ। त्यो भएको पनि लत्थालिङ्गा गरिदियो। यो सरकारले के गरेको? सबैलाई खानुपर्छ लाउनुपर्छ भन्ने सबैलाई थाहा छ। कमाउनु कसरी होला अब यो बुढेसकालमा त्यत्रो भत्ताभुङ्ग गरिदिएर भएभरको एउटा दुःख सुखले अलि अलि अलिअलि गरेर जोडेर तिल्का तिल्का गरेर जोडेको घरहरू सबै भत्काइदियो, बाङबुङ बनाइदियो। सामान निकाल्नु सकिएन, सबै सामान अलिअलि सामानहरू राख्ने र्याक थियो, त्यो पनि ब्राङ बुडुङ फुटाइदियो, कसैले पनि निकालिदिएन। यो सरकारले के गरेको होला? हामी त कहाँ जाने? सरकार छ भने गरिबको लागि सरकार हो भनेर पहिला भनेको सुनेको थिएँ। नहुनेको लागि, दुखीको लागि, गरिबको लागि सरकार हो भनेर जनताले चुन्ने हो, हामीलाई हेर्छ, हाम्रो दुःखमा सहारा गर्छ हाम्रो सरकार भनेर चुनेको थियौँ। तर अहिलेको सरकार त यस्तो खालको भयो कि दुखीलाई चाहिँ एकदम कमिला किचाएर मारेको जस्तो मारिदिने। अनि के खोजेको होला यो सरकारले? मलाई अचम्म लाग्छ। उसको छोरा छोरी छ, उसको परिवार छ, आमा छ, सबै छ। मेरो परिवार जस्तै हो, मेरो परिवार यसरी दुःख पायो भने कसरी मैले सहने होला भनेर त्यस्तो सोच्नु नसक्ने अन्धा जस्तो सरकार। यो सरकारलाई हामीले कसरी सरकार भन्ने, भन्नै मन लाग्दैन के, सरकार भन्नै मन लाग्दैन। यो सरकारको लायकै छैन, कसरी यो सरकारमा आयो, अचम्म लागेर आयो। बरु एमाले काङ्ग्रेस के अरे कम्युनिस्टलाई एकदम घृणा गर्थ्यो, घृणा गर्थ्यो। जति घृणा गरे पनि देशको जति लुटेर खाए पनि गरिबको घर त भत्काएको थिएन। त्यही नै हामीलाई धेरै एकदम राम्रो लाग्छ के। उनीहरू दुःख सुख गरेर खाँदैछ, खाओस्, खोलाको डिलोमा भए पनि खाओस् भनेर छोडिदिएको थियो कि गर्थ्यो होला नि उनीहरू पनि एकलौटी यसरी के अरे देश चलाउनु पाएको भएदेखि। अब उसले पनि गर्छु भन्छ, उसले खुट्टा तानिदिन्छ, उसले गर्छु भन्छ, उसले खुट्टा तानिदिन्छ, गर्दा कुर्सी तानातान गर्दा गर्दा उनीहरू हाम्रो यो बसोबास गर्नु पनि उनीहरूले पाएन। किनभने यो पार्टीले ऊ पार्टीलाई भन्ने, ऊ पार्टीले उसले सिग्नेचर गर्नु गयो उसले छोडिदिने, उसले सिग्नेचर गर्नु उसले छोडिदिने। अब त्यो आयोग पनि कतिवटा फेरियो कतिवटा फेरियो, तर कुनै पनि आयोगले हाम्रो लागि सुकुम्बासी गरिबको लागि कुनैले पनि ल यो अब चाहिँ हामी पास गरौँ भनेर कसैले पनि हामीहरूको लागि चाहिँ तय गरेन है, जिम्मा लिएन। भनेपछि अब अहिले चाहिँ उनीहरूले हामीलाई पहिला नै धनी के अरे हुकुमबासीको हो सुकुम्बासीको हो भनेर चाहिँ उनीहरूले चाहिँ छानबिन गरेर हामीले पनि भनिदिन्थ्यौँ त्यहाँ छेउमा, उसको त जग्गा छ है अलिकति, उसको त छ है भनेर हामी पनि सुनाइदिन्थ्यौँ। तर उसले चाहिँ केही नदेखिकन त्यो हुकुमबासी भन्ने नाम मात्रै हो कि, तर उसले त दल्नु खोजेर मार्न खोजेको त सुकुम्बासी गरिबलाई नै हो कि। गरिबलाई कसरी हो भनेदेखि त्यो नगरपालिकाको मेयर हुँदाखेरि पनि गरिबकै गाडा र डोको नाङ्लो तानेर सकेको हो। अब अहिले मन्त्री भए त मन्त्री भए भने त बाउ जस्तो हो नि। राजा भनेको के थियो? सबैको बाउ थियो। अब यहाँको सरकार भनेको के हो भने सब धनी गरिब सबैको बाउ बन्नुपर्छ, उसले सबैलाई बराबरी हेर्नुपर्ने हो। तर उसले चाहिँ के भने आफै मात्रै हाम, आफै मात्रै हाम, मै ठुलो, यो गरिब त यो किडा मकौडा जस्तै किचाएर मार्दाखेरि पनि हुन्छ भने जस्तो गर्यो। अहिले यो होल्डिङ सेन्टरमा हेर्नु, खाना पनि राम्रो छैन, खाजा पनि छैन। अस्ति यो राधा स्वामीले अलिकति यसो बिस्कुट र रातो चिया बिहान दिन्थ्यो, बेलुका यति दालमुट र के अरे चिउरा मिसाएर, भुजा मिसाएर दुध चिया त दिन्थ्यो अलिकति भए पनि, त्यो दुध चियाले पनि सास आउँथ्यो। अहिले त त्यो पनि छैन, प्याल्ला परेको एउटा चिया बनाएर त्यहाँ भाँडामा राखिदिन्छ, छैन। अनि भात पकायो भने त्यही आलु खा आलु नखा आलु, त्यो पनि उम्रेको आलु, उम्रेको आलु खाँदाखेरि रोग लाग्छ भन्छ होइन। यहाँ त टन्न उम्रेको आलु ल्याएर राखिदिएको छ, उम्रेको आलु। अनि खाए त्यो किरा परेको गेडा के त्यो के भन्छ, केरौ भन्छ नि, केरौ, किरा परेको केरौ, त्यो अलिअलि त्यो के भन्छ चना मिसाउने, खाए त्यही नखाए त्यही, खाए त्यही नखाए त्यही। भात भन्नुहुन्छ जेलको मान्छेलाई जस्तो यत्रो यत्रो भात छ, घाँटीबाट छिर्दैन, त्यस्तो भात कसरी खानु? हामी त यति भए पनि यसो कुकरमा पकाएर अलिकति नुनिलो पिरो बनाएर भए पनि चट्ट आफ्नो हातले खाने मान्छे है। अब यहाँनिर यत्रो यत्रो परिवारलाई यत्रो सन्तानलाई पकाउनु पर्छ, यत्रो भाँडामा, त्यो पनि यत्रो यत्रो भात छ, डौठे डौठे, घाँटीबाट नलिँदैन। मैले कसम मात्रै खाँदिनँ भाइ, कहिले कहिले चाहिँ एक दुई गाँस खान्छु, नभए मैले यहाँनिर छिरिकन मैले राम्रोसँगले पेटभरि भात खाएकै छैन। पेट दुखेर त्यस्तै पखालो लागेर धुमधाम बिमारी भएर कतिचोटि औषधि ल्याएर खाइसकेँ, तर कहिले हुन्छ कहिले हुँदैन। यस्तो बिजोग बनाएर राखिदियो कि अब हाम्रो कहिले स्थानान्तरण गर्ने होला यिनीहरूले, कहिले अब हाम्रो बन्दोबस्त गरिदिने, कहिले हामीलाई घर दिने, कहिले जग्गा दिने, कहिले लाल पूर्जा दिने। हाम्रो त बिजोग बिजोग बिल्लीबाट यस्तो भयो कि अहिले त कहिले कहिले यस्तो सम्झना आउँछ कि म त के झुन्डेर फाँसी लगाएर यिनीहरूको नाममा टन्न कागजमा अनेक लेखिदिएर कम्प्लेन लेखेर मरौँ कि क्या जस्तो पनि लाग्छ क्या। बरु म मऱ्यो भने अरूहरूले केही गरी खानु पाउँछ कि। कम्प्लेन के कम्प्लेन बालेनको कारणले गर्दाखेरि, हाम्रो मन्त्री हाम्रो यो उसको रास्वपाको कारणले गर्दाखेरि यसरी मर्नु पर्यो हजुर, ल है सबै कुरा उसैलाई जिम्मा भनेर मर्न मन लाग्छ, के गर्नु, त्यस्तो भइरहेछ। अब
जस्तो यो बालेन शाह महानगरको मेयर हुँदाखेरि जुन तपाईँहरू सिनामङ्गलमा बस्नु भएको रहेछ, तपाईँहरूको त्यो सिनामङ्गलमा काठमाडौँ महानगरपालिकाको मातहतले त्यहाँ तपाईँहरूको डाटा निकाल्नलाई जुन तथ्याङ्कहरू जस्तो निकाल्नको लागि सहज हुन्थ्यो। अनि त्यसपछि यो काठमाडौँ महानगरपालिकाभित्र पर्ने वडाहरू जस्तो थापाथली, यो त्यसपछि बालाजुको यो तलपट्टिको माथि जुन बालाजु चोकभन्दा माथि होइन कि तलपट्टि बसपाको पुलभन्दा तलपट्टिको त यो काठमाडौँ महानगरपालिकाभित्रै पर्थ्यो।
सिनामङ्गल
यो स्थानहरूमा चाहिँ उहाँले त्यो बेला जुन तथ्याङ्कहरू निकालेर तपाईँहरूको पहिचान गरेर अहिले उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँहरूको विविध स्थानबाट हामीले लिएको तथ्याङ्क अनुसार उहाँहरू चाहिँ यतिजना सुकुम्बासी हुनुहुन्छ र यतिजना चाहिँ सुकुम्बासी होइन भनेर उहाँले तथ्याङ्क निकाल्नुको साटो अहिले प्रधानमन्त्री भइसकेपछि त सत्तामा पुगिसकेपछि त नागरिकलाई त जे गरे पनि हुन्छ, नागरिकलाई त जस्तोसुकै दमन गरे पनि हुन्छ जस्तो उहाँले त्यो दम्ब देखाएको हो नि केपी ओलीले जस्तै।
गरिबलाई जे गरे पनि हुन्छ के, गरिबलाई जे गरे पनि हुन्छ भनेर उहाँले गर्नुभएको थियो। तर गरिबको दुखीको सुकुम्बासीहरूको यो फुटपाथमा व्यापार गरेर खानेहरूको आँसु र रगत पसिना सरी पौडी खेलेर पिएर हिँड्नु भएको छ। तर भलो चाहिँ उहाँलाई कहिले पनि हुँदैन नै, भलो चाहिँ हुँदैन। 84 लाख जन्म भन्छ कि 84 लाख होइन, 84 करोड जन्म नर्कमा ऊ नर्कको किरा भएर फेरि जन्म्यो भने किरा, फेरि कि जन्म्यो किरा, किनकि यसरी मान्छे भएर उसले बुझिँदैन। बुझिँदैन मान्छे भएर मान्छेको भावना उसले नबुझेपछि ऊ नर्कको किरा भएर 84 करोड जन्म, अर्बौँ जन्म उसले बाँच्नुपर्छ कि नि। यति दुनियाँले सरापेको छ, मठ मन्दिर यस्तो गरिब सबैलाई दुःख दिएर रुवाएर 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 एउटा बाँस किन्ने शक्ति छैन, एक कप चिया किनेर खाने शक्ति छैन, त्यस्तो ठाउँ भत्काइदिएर बिगारिदिएर त्यस्तो पनि गर्नुहुन्छ। अब हेर्नु, अब नानीहरू वहाँनिर पढिरहेको गुजेश्वरीमा अब यहाँ ल्याएर यहाँ माथि हालिदिएको छ, अब यहाँबाट भोलि कि पर्सि लाने भन्दैछ, अब कुन ठाउँमा लान्छ? हामीलाई सहज पर्ने ठाउँमा लाने भने जाने, सहज पर्ने ठाउँ छैन भने हामी नजाने। बरु एकैचोटि हामीलाई जग्गा जमिन दिएर घर दिएर हामीलाई चाहिँ सारोस्, तर यता र उति यता र उति त्यो फालेको जुत्ता जस्तो लात्ताले हानेर त्यो लापरवाही चाहिँ नगरोस् सरकारलाई। मेरो यही बिन्ती छ, यति नै हो।
हस् त, धन्यवाद तपाईँलाई।